एभ्रिवान, झोले नमस्ते, welcome back to my new video.
जोले नमस्ते।
भन न, I hope
तपाईहरु सन्चै हुनुहुन्छ होला?
अनि हामी पनि एकदमै मस्त व्यस्त छौँ। अनि आज चाहिँ विजयादशमी, सबैजनालाई ह्याप्पी विजयादशमी। अनि त्यसपछि आज चाहिँ हाम्रो चाहिँ बिहानको टाइमै छ होइन, नुहाइ धुवाइ केही गरेको छैन, टिकाको लागि केही पनि रेडी गरेको छैन। बिहान भन्दा नि 8 बज्यो, 9 बज्यो लगभग।
नो 9:30 बज्यो।
अनि पकाउने कुरा पनि अब आमा छोरा मात्रै हो हामी त होइन। मेन त्यस्तो विशेष हाम्रो चाहिँ केही पनि छैन, अलिकति चिकन ल्याएर पकाएको छु ग्रेभी टाइपको। अनि दाल छ, दालमा झोल हालिदिने, ए दाल भइहाल्यो, दालमा झोल हालिदिने, म के बोलिरहेको छु। अनि दाल छ, अनि त्यो दाल छ, अलिकति ग्रेभी बनाएको छु। खाना पकाउन पछि पकाउने हो। अनि मैले चाहिँ टिकाको नहलाउन हौ, त्यो हल्लिन्छ क्या, टिकाको सामानहरू पनि रेडी गरिसकेको छु। अनि अब हल्का पोचाहरू लगाएर, अनि पोचा त हो नि रुममा पोचै हो क्या जे भयो नि।
पोचा भुइँ पुस्ने हाल्नु न, भुइँ पुस्ने हाल्नु
अब भुइँहरू सरसफाइ गर्ने, अनि त्यसपछि आफू नुहाइ धुवाइ गर्ने, रेडी हुने। अब अहिलेसम्म चाहिँ मैले के के गरेको छु भनेर म तपाईँहरूलाई देखाउँछु है अलिकति है त। तिमी के भन्छौ भन न, केही त बोल।
भन्दिनँ, भोक लाग्यो।
भोक लाग्यो ल्या बिहान। तर उसले चाहिँ आज हामी बिहान पुरै लगनखेल अनि मङ्गल बजारतिर सबै प्राय बजार घुमेर आएको।
कृष्ण मन्दिर
अनि उसले चाहिँ हल्का चाहिँ खाइसक्यो खानु चाहिँ, त्यही पनि भोक लाग्यो भन्दैछ। अब बच्चा बच्ची है के गर्नु, त्यस्तै हो। अनि अब म तपाईँहरूलाई के के गरेँ भनेर देखाउँछु है त। भन त, ऊ चाहिँ यहाँनिर अब दक्षिणा त बाबुआमाले दिने हो नि त होइन साथीहरू। ऊ चाहिँ
बाबुआमा त हो नि त।
मलाई 1000 रुपियाँ चाहियो भनेर मलाई गुनासो गर्दैछ। अनि तर मैले चाहिँ पैसा सकिसकेँ। अब छोरा हो 50 रुपियाँ, भोलि पर्सि तिमीले पो कमाएर ल्याएर मेरो मलाई दिएर मैले टिका लगाइदिन्छु नि, तिमीले मलाई पैसा दिएर खुट्टामा ढोग्ने हो त। अब कहाँ अहिले ए ढोग्नु मैले खुट्टामा?
तपाईँले पो मलाई धुने हो। ए तपाईँले मलाई पो त तपाईँले पो मलाई दिने हो त सानो भए पैसा।
ल है गाइस हेर्नु है, यहाँनिर चाहिँ पैसाको डिल हुँदैछ।
मलाई 1000 रुपियाँ चाहियो,
तर कहाँबाट ल्याउनु हौ?
एटिएम भयो
अँ जानु भ्याउनु पऱ्यो नि। अब आज चाहिँ उसले 50 रुपियाँ मात्रै पाउँछ पैसा, हल्ला नगर।
उयोको जाउँ न।
अनि पैसा चाहिँ दक्षिणा चाहिँ उसलाई 50 रुपियाँ रेडी गरिदिएको छु मैले। हेर्नु न हल्लिएको फेरि यस्तै छ है हाम्रो चाहिँ। अब जति भए पनि आशीर्वाद त लिने हो त होइन ठुलो बडाको। आफूलाई त झन् यहाँ टिका लाउने मान्छे त छैन, के भन्छ अरे निधार पनि रित्तै, मतलब आफै लगाउँछु होला लगाउनु त, त्यही पनि रित्तै हुन्छ र त भएकै छ। उसलाई चाहिँ टिका लाउने मम्मी हुँदा हुँदै नि पैसाको पिर छ। ल के के गरेको छु मैले देखाउँछु है त हल्का। अनि साथीहरू यहाँनिर चाहिँ मैले दियो कलशहरू रेडी गरेको छु। त्यस्तो भइहाल्यो, त्यहाँनिर दियो भइहाल्यो। अब यो चाहिँ अहिले बाल्दै होइन, अब भरे नुहाइधुवाइ गरेर आएर अनि बाल्ने। अनि यहाँ चाहिँ कलशमा चाहिँ चामल पनि अलिक थोरै भयो कि हो। अनि फलफुलहरू छ अलिअलि। अनि यहाँ चाहिँ छ कलर, अब धेरैजना छैन नि त, छोरालाई मात्रै हो। अनि फलफुल, अनि त्यहाँनिर टिका उ गर्ने छ। तर पैसाहरू चाहिँ यहाँ राखेको रहन्छ, यहाँनिर पैसाहरू राख्नु बाँकी छ। अनि मासु चाहिँ मैले यतिको यस्तो बनाइसकेको छु, यो चाहिँ मैले देखाउनु भनेर निकालेको, अब म यसलाई छोपेर राख्छु। अनि यहाँ चाहिँ रहेको छ आजको आउटफिट। अनि यहाँ चाहिँ काँटा पनि छ आउटफिटमा, अब कुर्ता सुरुवाल अनि सल छ होइन यहाँनिर। अनि घडी छ, नेल पोलिस छ यो लगाउनु बाँकी। अनि यो छ चुरा चाहिँ मैले बाला लगाइसकेको छु एउटा। अनि यता चाहिँ छ यो बाबुको प्यान्ट टी सर्ट छ। अब उसको चाहिँ त्यस्तो खासै लुगाहरू लगाउनु जे पाइदिए मिल्दैन नि त, यो पनि मलाई यति धेरै गाह्रो हुन्छ उसको चाहिँ हातको समस्याले। अनि अब चाहिँ अरू अरू बाँकी काम गर्नुपर्छ। यहाँ चाहिँ बाबु सुतिरहेछ। फाइनली हामी चाहिँ रेडी भइसक्यौँ। यस्तो छ उसको आउटफिट। अनि म चाहिँ कुर्ता सुरुवाल लगाएको छु। अब यहाँ टिका लगाउने रेडी, यहाँनिर चाहिँ रेडी। अब बाबु चाहिँ त्यहाँ भुइँमा बस्छ, अनि त्यसपछि उताबाट यता फर्किन्छ, म यताबाट उता फर्केर लगाउने। यता चाहिँ हाम्रो लाइट साइट सबै रेडी गरेर सेटअप। भुइँमा चाहिँ यो आया के के लडेर मर्छ हो छ्या। यस्तो गरेर उता पूर्वपट्टिबाट यता फर्किने हो। अब चाहिँ सबै रेडी भइसक्यो। अनि ऊ चाहिँ डेमोको लागि यहाँ बस्यो। अनि अब हामी पहिला चाहिँ सुरुमा चाहिँ हामी ढोकामा लगाइदिन्छौँ नि त। अब गाउँघरमा भए त ढोकामा प्लस अब देवी देउता यताउता के के हुन्थ्यो कुलदेउताहरू, अब हाम्रो चाहिँ छैन। यसपालि हाम्रो चाहिँ फर्स्ट टाइम हो है काठमाडौँको दशैं। अनि यहाँ जमरा ठिक्क पारेको छु बाहिरलाई।
अब चाहिँ 52 भयो, अब हामी ढोकामा टिका लाउन जान्छौँ भन न।
हामी अब टिका ढोका लगाउँछ।
के गरेको त्यो? तिमी चाहिँ ऊ गरेर देखाऊ ल मलाई, के भन्छ अरे त्यहाँनिर क्यामेरा उ गरिदेऊ, भिडियो खिच्देऊ, म लाउँछु ल।
कसरी खिच्ने यसो?
एक हातले एक हातले। सो गाइज अब चाहिँ बाबुलाई टिका लगाइदिने, म ढोकामा लाएर आइसक्यौँ। यहाँ चाहिँ देखिएन है भुइँ चाहिँ खासै। खै ल यता हेर, अब हातले टिका थाप्नु नि मिल्दैन। कति पुरै लगाइदिनु कि अलिकति? कति लगाइदिनु भन न, तिम्रो इच्छा अनुसार लगाइदिन्छु नि। ओइ टिका पातलो भएछ हौ, जे होस् साइडमै बाहिरतिर लाउन पायौँ। खै त यता हेर त, मम्मीलाई हेर न, यता माथि हेर क्या, यता कसरी थाहा पाउनु अनि भयो भनेर। खोइ आशीर्वाद दिन पनि आउँदैन मलाई त, अघि बाँधेर राख्नुपर्ने रहेछ है। यो चाहिँ टिकै टिका हुने भयो। जमरा चाहिँ अब पैसा थोरै दियो भनेर रुन लागेको हो, हो पैसा थोरै दिनु लाग्नुभयो भनेर रुन लाग्यो। भरे एटिएमबाट झिकेर ल्याएर दिन्छु भन्दैछु त। ऊ हाँसेको हेर्नु गाइज। ल खुट्टा ढोग्ने हो कि? ल ए कता गयो पैसा त? के गरे ल ल खुट्टा ढोग्ने, पैसा हेर्ने होइन है, खुट्टा ढोग्ने भाग्य मानि हुनु। ल नमस्ते, लु ल नमस्ते। आया के दिइसक्यो त त्यहाँ पैसा? के टिका पुस्ने होइन है पैसा थोरै भयो भनेर? के ल ल हेर त कति छ,
50 र 20 त छ, 1000 रुपियाँ छ।
हेर न हेर भित्र देख्नु भयो गाइस, हाँसेको मैले उसलाई ढाँटिरहेको थिएँ, पुरै ऊ चाहिँ रिसाएर पुरै ठुस्स पारेर बसिरहेको थियो, बल्ल खुसी भयो।
मैले देखिसकेको थिएँ 1000 रुपियाँ अघि भर्खर।
कहिले त्यस्तै हावाको। अब चाहिँ ला खाने कहाँ
मैले पैसा लुकाएको देखेको थिएँ तपाईँले।
हावा गफ लाग्यो हावा।
ल साँच्ची हो।
मासु चिउरा गरिदिनु कि पहिला मासु चिउरा कि भातै खाने?
भात
कानमा लगाऊ, कानमा
अब त हो त।
अप्ठ्यारो। सकियो है टिका लाएर चाहिँ सकियो। टिका लाउने मान्छे यता। अनि कस्तो फिल भयो त? कस्तो भयो भन्दैन नि त। यो हातमा चाहिँ झोला लाउनु पर्दैन है, यस्तो भइरह है, यस्तो हड्डी जस्तो यहाँ। ल फाइनली लो हेर त, एउटा हात त्यस्तो भएपछि ऊ चाहिँ कोक लगाउँदैछ। मलाई पनि, म पनि खान्छु नि त, मलाई पनि गिलास ल्याउ त। म कति 12 बजिसक्यो, हामीले चाहिँ साइडकै टिका लगाएर अब पाहुनालाई खान दिनु पनि पर्यो हो।
तपाईँ खानु
ल धन्यवाद, म खाइहालौँ त। छ्या नपोख न हौ त्यसरी। भयो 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 भयो। ए भरियो हौ भरियो। त्यो त पोख्यो यार, केले पुस्नु?
खायो।
खायो होइन कि यहाँ च्याप च्याप बस्छ नि त, यस्तो गर्नुहुन्न क्या। खोइ त्यो केले पुस्नु एउटा
कस्तो खन्चुवा रहेछ हौ, दामै हटिसक्यो।
को तिम्रो एउटा सब उतै उतै ल्याउ ल्याउ। के डाम त बस्छ त नि। अब यहाँ म चाहिँ मासुलाई पाहुनालाई ललेपा खुवाउनु लाग्दैछु। ए अलि यता अलि यता आऊ न, धेरै चकचक पनि नगर न हौ। ल अब पछि फेरि कन्टिन्यू भिडियो बनाउँछ। आज चाहिँ राम्रो दिन भयो भने चाहिँ हामी बाहिर पनि जाने भनेको, थाहा छैन कस्तो हुन्छ चाहिँ। अब टिकाहरू चाहिँ साइडको लगाइसक्यो छोरोलाई, पहिला ढोकामा लगाएँ तर त्यहाँ चाहिँ बिचरा उसको हातले खिचिदिनु नहुने, बा 11:53 हुने बित्तिकै 53 भयो भनेर उसले घडी हेऱ्यो नि, कुदेर गएर लगाएर अनि आएँ। अनि त्यसपछि बनाएको नगर न, उसको चाहिँ हल्का चलाउन मिल्ने चाहिँ भइसक्यो हात चाहिँ। हालत त्यस्तो, त्यही पनि हात अनुहारै काटिरहेको थिएन। ल ल
बाई बाई साथीहरू।
बाई बाई होइन, अहिले पछि भेटौँला। ल है साथीहरू, बाबुहरू चाहिँ टिका लाउन आएको रे। अनि अब मैले चाहिँ टिका लगाइदिनु लागेको दाजुभाइलाई, हो कि होइन कान्छा? ओ कान्छा बिचरा ऊ हो त, कान्छालाई सोधेको, तिमी त ठुलो मान्छे, ल ज्ञानी हुनु, धेरै पढ्नु है।
त्यो टिका नभएको ठाउँमा चाहिँ टालिदिनु।
पर्दैन उसलाई यही माथि, तर यो राम्रो टिका रहेछ हौ। अनि गाउँघरको तर ठिकै छ क्या, टिका त भरि लाउने हो नि त दसैँमा त।
है, गाउँघरको जस्तै टिका लगाउँदै हिँड्दै हामी है।
अँ हामी त पुरै गाउँमा त नि कोसेली बोकेर हिँड्थ्यो, तर हाम्रो धेरै पनि छैन नि टिका लाउने, टेम्बातिर माउलोमा गयो भने मात्रै।
हामी त कहाँ कहाँ हिँड्थ्यौँ।
लु तिमीलाई नि यसरी नै लगाइदिन्छ आज, हुन्छ? भाइलाई पनि लगाइदिउँ है त। ल कति ज्ञानी हुनु है तिमी पनि आस। आन्टीसँग अलिअलि जिस्किनु थालेछ हो कि होइन?
मेरो जस्तै लुगा सुसानको छ ए कलर
खोइ हो रहेछ, ठिक्क आइभएछ हौ यिनीहरू दुईजना।
ठ्याक्कै जान आँटे बेलामा।
ल आन्टीले त पैसा त धेरै दिन्छु। लु ल नमस्ते। हजुर आऊ है टिका लाउनु, सके छैन हौ। नमस्ते। ल यता मैले पनि टिका लाउन आँटेँ।
जय माता निलाई इष्टकुल भगवती दुर्गा माता,
आफै क्यामेराम्यान।
इना
इष्टकुल देवताले रक्षा गरून्, मनोकामना पूर्ण होस्, सोचेको पुगोस्,
पर्दैन भयो, आशीर्वाद राम्रो राम्रो दिनुहोस् दाइ।
घुरी घुरी सोध्छ त को
रोग व्याधि नलागोस्। यो
घुरी घुरी सोध्छ।
हस् दाइ, ल नमस्ते दाइ,
नमस्ते। मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्षाय विद्यावान धनवान बलवान बुद्धिमान
ज्ञानी हुनु भनिदिनुहोस् दाइ।
हुनु, दुर्गा माताले रक्षा गरून्।
क्यामेरा त तिम्रो पो खतरा रहेछ र यार।
ल राइट भने यही होइन,
हो दाइ हो। खै हाम्रो टिका लाउने के भन्नु, भाउजूको अनुहार देखाउँ।
ल ल यहाँ मलाई
हो तपाईँ पनि लगाइदिने,
अब टिका मात्रै लगाइदिन्छु।
मम्मी
कहाँ गयो तिनीहरू? कस्तो राम्रोसँग टिका सिका लगाएर अहिले फोटो सोटो खिचिरहेको थियो।
भिडियोमा त देखि त रह होला, खिचिरहेको छु। दसैँको टिका नि यसपालि त रमाइलो भयो।
एउटा यो फटाका यो शुद्धि हो,
हजुर
अँ भने बाबु सुतेर।
अलि शुद्धि
म क्या फोटो सोटो खिच्नु गल्यो होला नि बिचरा बिहानदेखि। तपाईँ ए अङ्कलले लगाइदिनु भयो, भइहाल्यो त तपाईँहरूको त।
अँ
अनि अङ्कललाई चाहिँ कसले फेरि?
मै लगाइदिएँ लास्टमा, के भन्नु, खाली टाउको गर्नु भएन।
ला जमरा यहाँ छ हौ दिदी, तर जमरा त ल अब
म लास्टमा यहाँनिर लगाउँछु।
उमेरले सिनियरै हो म, अब खाली टाउको गर्नु भएन, लाउनु भने
ओ त्यही त कपाल कोर्नुपर्ने, म त फोटो खिच्न हिँडेको अरे सबैजना। छ्या मैले त बिहानभरि बाहिर बजार गएर। ल नमस्ते, आयो नमस्कार, पर्दैन पैसा।
दिनुपर्छ।
आमा लु नमस्ते, पैसा त थुप्रो पो कमाइने। ल नमस्कार। ल के गरेको हौ त, चेन लगाउ न यार। हजुर
यहाँ आऊ, तिमी के बनाउनु लाग्यो भिडियो?
अँ ए भ्लगमा देखाउनु रे उसलाई। ए नकराउनु बाहिरबाट है स्वस्तिक। आछ्या यतै पो हिँड्नु हुँदैन त। आमा छोरी कति मजाले है साथी साथी जस्तो। भन यता हेरेर।
हेलो गाइस,
ल हिँड।
हेलो गाइस, म चाहिँ यहाँ टिका लाउन आएको छु निर्मल दादाको घरमा।
अच्छा, त्यस्तो खतरा पैसा कति रुपियाँ दिने?
मलाई 20
20 रुपियाँ भयो हुन्छ, त्योभन्दा धेरै पर्दैन। साथीहरू हामी चाहिँ बाहिरतिर घुम्न गएको थियौँ अनि ऊ आएछ, अनि उसलाई चाहिँ मैले टिका लगाइदिनु लागेको है। ल बाटोमा भेट्दा अब त्यो बोल्ने कि नबोल्ने?
नबोल्ने।
लगाइदिनु टिका।
ल ल
के ल ल बोल्ने भन नि त।
बोल्ने,
हो त्यस्तो कुरा गर्ने हो क्या। कसरी?
बोल्नुपर्छ,
अनि त्यसपछि अरू?
अरू जानुपर्छ घर।
कहाँ? कुन चाहिँ घर जाने?
बुढा आफ्नो बोयफ्रेन्डको
बोयफ्रेन्ड कहाँ छ?
बोयफ्रेन्ड घरमै होला।
कुन चाहिँ घरमा? बोयफ्रेन्डको नाम के हो?
बोयफ्रेन्डको नाम आलोक।
आलोक हो? ए ल ल, ज्ञानी हुनु, धेरै पढ्नु, बोयफ्रेन्ड धेरै नबनाउनु, एउटा मात्रै बनाउनु है। धेरै बनाउनु हुँदैन क्या, बुझ्यौ?
एउटा मात्रै छ।
एउटा मात्रै हो। कति वर्ष भयो रे तिमी?
म 5।
5 वर्षमा एउटा बोयफ्रेन्ड? ब्रेकअप भयो कि भएन पहिला पहिला?
पहिला सानो हुँदाखेरि चाहिँ ब्रेकअप भयो, अहिले चाहिँ
कोसँग?
बोयफ्रेन्डसँग।
कुन चाहिँ के नामको?
आलोक जय।
आलोक जोइ। अनि फेरि अहिले आलोक जोइसँगै ल परेको? ला बर्बाद भएछ। ल आन्टीले त धेरै पैसा दिँदैन है, जमरा पनि धेरै होइन। कति 20 रुपियाँ भने है? आन्टीले कति दिनु लाग्यो थाहा? कति हो यो?
यो 5 र 20।
मात्रै हो त? जम्मा 50 हो।
ए नमस्ते।
खोइ नमस्ते गरे। नमस्ते। ल सुन्नुभयो नि साथीहरू, उसले त एकदमै हँसाइहाल्यो कमेडी गरेर, बिचरा बच्चालाई केही थाहा पनि हुन्न नि त होइन, हो कि होइन? अनि ऊ चाहिँ हाम्रो भिडियो एकदमै धेरै हेर्ने मान्छे हो रे। कसरी भन त?
म यसरी टक्क यहाँ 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 टक्क थिच्छु अनि हेर्छु।
हो ओहो ल गुड, ल ल ल ल।
एकचोटि मोबाइल दिनु न।
सो गाइज आजको हाम्रो दसैँको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन? अहिलेसम्म हेरेर साथ सपोर्ट गर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है त। अनि त्यसपछि आजको चाहिँ अब बाहिरतिर नि हामी हल्का फुल्का गएको थियौँ लबी मलतिर, अनि जावलाखेलमा नि पिङहरू लगाउँछ भनेको सुनेर अनि गएको थियौँ, तर पिङ सिङ केही पनि थिएन। हामी चाहिँ जस्ट गयौँ अनि फर्केर आयौँ बच्चाहरूसँग। अनि अघि भर्खरै नानी पनि आएछ, उसलाई टिका लगाइदिएँ। अनि उसले चाहिँ बिचरा अब थाहा हुन्न नि त 5 वर्षको मान्छेलाई त होइन, अब के हो के हो त्यो, अब बिचरा उसले बोलेको कुरालाई चाहिँ नराम्रो नमान्दैन, मलाई नि कमेडी कमेडी लागेर अब त्यो भिडियो चाहिँ म लगाइदिन्छु, नत्र साउन्ड अफ गर्दा नि हुन्थ्यो, तर म गर्दिनँ है त। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, अनि लाइक गर्न नबिर्सिनु होला, अनि मन पर्यो भने सेयर गर्नु होला, अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला भन्दै
अनि त्यसपछि सब्सक्राइब कमेन्ट गर्नु होला।
आजको भिडियोबाट चाहिँ बाई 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 गर्न आऊ।
बाई।
आन्टीको च्यानललाई माया गरिदिनु भन।
आन्टीको च्यानल लाइक गरिदिनु।
Bye bye everyone.